नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले सामाजिक, सांस्कृतिक र राजनीतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। मुलुकमा केपी शर्मा ओली नेतृत्वको सरकार बनेसँगै अनेक किसिमका चर्चाहरू सुरु भएका छन्। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जो राजतन्त्रको वकालत गरिराखेको छ र हिन्दू धर्म सापेक्ष राष्ट्रको खोजी गरिराखेको छ, सँगै एकीकृत माओवादी जसले हामीले यो मुलुकमा गणतन्त्र ल्यायौँ, अब मुलुकमा धर्मको कुरा गर्नु हुँदैन र मुलुक धर्म सापेक्ष हुनु हुँदैन पनि भनिराखेको छ। त्यसो त नयाँ संविधानले मुलुकलाई धर्मनिरपेक्ष र गणतन्त्रमा प्रवेश मात्रै गराएन, अब संस्थागत गराउने प्रयत्न पनि गरिराखेको छ। तर यति भइरहँदा फेरि पनि राजावादी र गणतन्त्रवादीको मिलन बिन्दु भने सिंहदरबारमा भेटिएको छ। यो मिलन बिन्दुले आम सर्वसाधारण नागरिक सँगसँगै एकीकृत माओवादीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताका बीचमा भने पक्कै पनि अन्यल सिर्जना भएको हुनुपर्छ। यतिसम्म कि एकीकृत माओवादीले उपराष्ट्रपतिका लागि अगाडि बढाएका उम्मेदारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतकले समर्थन गरेर अगाडि बढाइदिए। यसले पनि नेपाली राजनीतिमा एक किसिमको सन्देश त दियो, तर फेरि पनि यो गठबन्धनको अर्थ के हुन सक्छ त? अर्थको खोजी आम नागरिकमा हुन सक्छ र हामी पनि आज यो पछिल्लो राजनीतिक गठबन्धनको अर्थको खोजी गर्ने प्रयास गर्दैछौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक दिलनाथ गिरी हुनुहुन्छ, हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। गिरीजी, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद छ ठाकुरजी।
गिरीजी, अब एक समय यस्तो थियो, तपाईँसँग यसरी अन्तर्वार्ता गर्नु, तपाईँका कुरा सञ्चार माध्यममै पनि सजिलैसँग सम्प्रेषण गर्नु चाहिँ सञ्चारकर्मी प्रतिगामी भएको जस्तो, अथवा यो गणतान्त्रिक मुलुकमा किन राजावादीको अन्तर्वार्ता लिएको भनेको जस्तो हुन्थ्यो। आजको यो अन्तर्वार्ता त्यस्तो होला कि नहोला, अथवा आजको यो अन्तर्वार्तालाई पुष्पकमल दाहालले सहज ढङ्गले लेलान् कि नलेलान्?
वास्तवमा सबैलाई आफआफ्नो वेदना र पीडा हुँदो रहेछ। यो मुलुकलाई एउटा समृद्ध राष्ट्र बनाऊ भन्ने मिसन बोकेर हिँडेको राप्रपा नेपाल एउटा पवित्र उद्देश्य र धारणा राखेको हो। तर हामीलाई बुझ्नेले गलत किसिमबाट बुझ्दाखेरि हिजोको परिस्थितिमा चाहिँ तपाईँले भनेको जस्तै हामी एउटा अपमानित अछुतको जस्तो व्यवहार हामीले बेहोर्नु पर्यो। तर पनि हामी निराश भएनौँ। किन भएनौँ भने हामीले लिएको बाटो सही थियो।
अब अहिले तपाईँले उपराष्ट्रपतिका उम्मेदार, अब अहिले त उपराष्ट्रपति बनिसक्नु भएको छ, नन्दबहादुर पुनलाई समर्थन गरिरहँदा तपाईँलाई सुनपानी कमल थापाले छर्किएर गणतन्त्रवादी बनाइदिनु भयो होला कि पुष्पकमल दाहालले सुनपानी छर्किदिएर तपाईँलाई गणतन्त्रवादी बनाइदिनु भयो होला र तपाईँले नन्दबहादुर पुनलाई उपराष्ट्रपतिका लागि समर्थन गर्नुभयो होला?
हजुर, होइन, अहिले सबभन्दा चाहिँ नि अहिलेको सन्दर्भमा के हो भनेदेखि हामी गणतन्त्रवादी भएर सुनपानी छर्किनुपर्ने अवस्थामा हामी पुगेकै छैनौँ। किन भनेदेखि चाहिँ नि हामी एउटा सत्यको मार्गमा हामी हिँडेका थियौँ र त्यो सत्यको मार्गमा चाहिँ हामीलाई के एउटा अनुभव र गर्व भएको छ भने हामी सही बाटोमा रहेछौँ। किनभने नन्दबहादुर पुनलाई समर्थन गरेर हिजोका कमी कमजोरीहरूलाई चाहिँ नै महसुस गरेर अब उपरान्त ती कमी कमजोरी गर्ने छैनौँ है भन्ने प्रतिबद्धताको आधारमा गणतन्त्रवादी नन्दबहादुर पुन र राजतन्त्रवादी अथवा हिन्दू धर्मावलम्बीको विचार बोकेको दल राप्रपा नेपालको बीचको तारतम्य भनेको चाहिँ नै विगतका गलत काम कुरालाई चाहिँ सच्याउनको लागि यो गठबन्धन हो।
तपाईँले यति भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसको प्रमुख सचेतक तपाईँ हुनुहुन्छ, त्यसका राजनीतिक मुद्दाहरू सम्झिनु भएको छ?
मैले सम्झेको छु।
मुलुकको संविधानले यो मुलुकलाई गणतन्त्रमा प्रवेश मात्रै गराएको छैन, संस्थागत गर्दैछ र मुलुकबाट हिन्दू राज्य पनि हटाइएको छ, अब धर्मनिरपेक्ष लागू भएको छ।
हजुर हजुर हजुर।
फेरि पनि तपाईँ
2047 सालको संविधानको निर्माण गर्दा नेकपा एमाले आलोचनात्मक रूपमा समर्थन गरेको थियो र त्यो संविधानलाई के भनियो भने यो विश्वको उत्कृष्ट प्रजातान्त्रिक संविधान हो भनेर भनिएको थियो। तर त्यो संविधान टिकाउनको लागि त उहाँहरूले जोगाउन त सक्नु भएन नि। त्यो संविधानले चाहिँ परिवर्तन, जनताले खोजेको परिवर्तनलाई त त्यसले सम्बोधन गर्न सकेन छ नि त, फेरि परिवर्तन त भयो नि। त्यसो हुँदाखेरि आज हामीले पनि के गरेका छौँ भन्दाखेरि एउटा गणतन्त्रको पक्षधरको बीच र संवैधानिक राजतन्त्रको बीचको पक्षधरको बीचको यो 8 वर्षसम्म चाहिँ हाम्रो चाहिँ एउटा एक प्रकारको भन्यो भने वैचारिक रूपको हाम्रो लडाइँ भयो। कुन प्रणालीबाट मुलुकको विकास गर्ने, कुन प्रणाली सही हो भनेर चाहिँ यो डिबेट भयो।
अब तपाईँहरूको यो विगत 8 वर्षको वैचारिक लडाइँ समाप्त हो भन्दै तपाईँका कार्यकर्ताले राप्रपा नेपाल ए माओवादीभित्र समाहित भएको हो भनेर प्रश्न गर्यो भने जवाब के दिनुहुन्छ?
होइन, हामीले के भनेका छौँ भने लोकतान्त्रिक विधि र प्रक्रियाबाट संविधान निर्माण हुन्छ भने राप्रपा नेपालले उठाएका मुद्दाहरूलाई तात्कालीन सम्बोधन हुन नसके पनि जनताको भावनालाई सम्मान गर्दै यसलाई चाहिँ हामी स्वीकार गर्छौँ। तर हामीले उठाएका मुद्दा यही संविधानभित्रबाटै स्थापित गर्नको लागि हामी निरन्तर रूपमा प्रयास गर्छौँ र त्यो संविधानलाई आलोचनात्मक रूपमा समर्थन गर्छौँ भनेर हामीले भनेका थियौँ। र आज हामीले चाहिँ नि यो विधि र प्रक्रियाबाट जो संविधान निर्माण भयो, यो संविधान निर्माण होस् भन्ने नेपाली जनताको चाहना थियो। यो असुरक्षा, अशान्ति, अव्यवस्था आज जुन किसिमको एउटा जनतामा परेको चाहिँ आक्रान्त छ, आज युवाहरू देशभित्र बस्न सक्ने अवस्था छैन, सारा सबै विदेश पलायन हुनुपर्ने अवस्था छ भने एउटा शान्तिपूर्ण वातावरण निर्माण होस्, देशमा एउटा संविधान आओस् भन्ने सबै जनताको चाहनाको विरुद्धमा राप्रपा नेपाल जान सक्दैन थियो।
अनि यहाँ त संविधान बनाइनुपर्छ भन्ने कुरा रहेन।
हजुर
तपाईँ चाहिँ चरम गणतन्त्रवादी नेतालाई उपराष्ट्रपति बनाउनका लागि समर्थक बस्दिनु हो र तपाईँ आफू चाहिँ चरम राजतन्त्रवादी राज संस्थाको वकालत गरिरहनु भएको छ। यो मिलन बिन्दु के का लागि, यसको भित्री अर्थ के हो?
ठाकुरजी, यही धरतीले प्रुफ गरेको रत्नकर डाका, जसलाई चाहिँ वाल्मीकि बनेका छन् र त्यो पद्धतिमा, त्यो दर्शनमा विश्वास राख्ने राप्रपा नेपाल भएको हुँदा हामी मान्छेलाई गलतलाई गलत हो भनेर त्यसलाई घोक्रे ठ्याक लाएर लगार्नु भन्दा पनि त्यसलाई परिवर्तन गराउन सकिन्छ भने त्यसलाई सम्मानपूर्वक उसको आफ्नो बाटोलाई गल्ती महसुस गराएर सही बाटोमा लैजान सक्ने त्यो तागत र हैसियत राप्रपा नेपालले राखेको छ। र त्यही परिस्थितिभित्र, त्यही सिद्धान्त, त्यही दर्शनभित्र मैले समर्थन गरेको हुँ। र आज हामीले उठाएका मुद्दालाई एमाले, माओवादीले समेत यो बाटो राप्रपा नेपाल उठाएको सही हो, अब हामी सँगै मिलेर जान सक्छौँ भन्ने उहाँहरूको प्रतिबद्धताको कारणबाट मात्रै हामी एक ठाउँमा आएका हौँ।
ए भनेपछि एमाले र ए माओवादी चाहिँ तपाईँहरूको मुद्दामा पो आए।
अब तपाईँको हिजो पानी चलेन, तपाईँहरूले देख्नु भएको थियो। तपाईँहरू जस्तो एउटा प्रबुद्ध पत्रकार क्षेत्रमा चाहिने एउटा आफ्नो हैसियत राखेका चाहिने पत्रकार साथीहरूलाई पनि अप्ठ्यारो थियो हामीसँग सङ्गत गर्दा, त्यो परिस्थितिको पीडा तपाईँहरूले पनि भोग्नु भएको छ भने त्यस्तो परिस्थिति हुँदा हुँदै पनि आज हाम्रो आवश्यकता सरकारमा आउनु भनेर उहाँहरूले हामीलाई किन आह्वान गर्नुभयो त?
यो तपाईँले यसो भनिरहँदा अहिले बजारमा गाईगुई के छ भने पुष्पकमल दाहाल र कमल थापाको भेट चाहिँ पूर्व राजा ज्ञानेन्द्रले गराइदिए भनिन्छ, के सत्य हो कि क्या हो?
होइन, त्यसलाई आधिकारिक रूपमा त मलाई थाहा छैन त्यो उहाँहरूको कहाँ कसरी के भेटघाट भयो ऊ भयो भन्ने कुरा। तर यदि पूर्व राजाले पनि यो देशको चाहिने र यो देशका जनताप्रतिको चिन्तन मनन र प्रति चाहिँ आत्मसात रहेको छ भने एउटा राष्ट्र निर्माण गर्ने क्रमको प्रतिबद्धता बोकेर हिँडेको प्रचण्डजीले को पनि उहाँसँग भेट भयो भन्दा के आश्चर्य मान्नु पर्ला र? आखिरी त दुइटै राष्ट्र बनाउँछु भन्ने नै प्रतिबद्धता राखेर हिँड्ने यदि व्यक्तित्वहरू हो भने यसमा त हामीले त खुसी नै हुनुपर्ने हो नि, मलाई त्यस्तो लाग्छ।
कुनै दिन पूर्व राजा ज्ञानेन्द्र कमल थापासँग भन्दा पुष्पकमल दाहालसँग नजिक हुनुहुन्छ कि क्या हो?
होइन, मैले भनिहालेँ नि, कुनै दिन त रत्नाकर डाकासँग नडराउने को थियो होला र?
त्यस्ता दिन आउँछन् क्या हो?
तर तिनी वाल्मीकि हुँदा त सबैले नतमस्तक रूपमा चाहिँ सम्मान गरेकै छ नि त। मान्छे त परिवर्तन गर्न चाह्यो भने त्यसलाई परिवर्तन गर्न पाउँदैन भनेर रोक्नु त भएन नि।
तपाईँले आफ्नो राजनीतिक मुद्दा त छोड्नु भएको छैन नि।
छोडेको छैन, छोडेको छैन।
दोस्रो संविधान सभामा चौथो ठुलो दल बन्नका लागि जुन जुन मुद्दा फ्याँक्नुभयो ती मुद्दाहरू जीवित छन्।
हामीले राप्रपा नेपालले के कुरामा विश्वास गर्छ भन्नुहुन्छ भने जनताको विश्वासमा हामी विश्वास गर्छौँ। जनताको प्रतिको चाहिँ जुन एउटा श्रद्धा छ, यो प्रजातन्त्र भनेको बित्तिकै जनताको भावना र जनताको साथ र सहयोगमा टिक्ने प्रणाली हो।
तपाईँले यसो भनिरहँदा मैले चाहिँ तपाईँको पार्टीले उप प्रधानमन्त्री र दुई मन्त्रीका लागि तपाईँको राजनीतिक निष्ठा, आदर्श र मुद्दाहरू बेच्यो, अब तपाईँहरू रित्तो हुनुहुन्छ भनेर भने म गलत हुन्छु या सही हुन्छु?
त्यो गलती हुन्छ। राजनीतिमा सत्तामा जाने, सत्ताभन्दा बाहिर बस्ने भन्ने यो स्वाभाविक हो। सत्तामा गइसकेपछि, जिम्मेदारी पाइसकेपछि उनले दिएको सर्भिस, उनले दिएको डेलिभरी जनताको र देशको हितमा छैन भने तपाईँ सही हुनुहुन्छ। तर जनताको माग अनुसारको काम यदि गरेको छ त्यो जिम्मेदारी ठाउँमा बसेर भने त्यो चाहिँ नि देशको माग अनुसार हुन्छ, उपयुक्त हुन्छ, जनताले सम्मान गर्छ, जनताले साथ र सहयोग गर्छ। हामी त्यही खोजिरहेछौँ। हामीले अबका दिनमा जनताको चाहना अनुकूल यदि हामी आफूलाई चाहिँ स्थापित गर्न सकेनौँ भने जनताबाट सधैँको निमित्त हामी समाप्त हुन्छौँ। त्यो डर, त्यो त्रास, त्यो वेदनाबाट हामी आज सरकारभित्र गएका छौँ, होसियारीका साथ गएका छौँ। हामी हुन दिँदैनौँ। जनताको भावना र यो देशको चाहिँ राष्ट्रियतालाई कमजोर हुन दिँदैनौँ। त्यो प्रतिबद्धता राखेर हामी सरकारमा गएको हुँदा हामीबाट अब गल्ती हुन्न।
अब तपाईँको राष्ट्रियताको व्याख्या त यो मुलुक हिन्दू धर्म सापेक्ष हुनु पर्यो र मुलुकमा राज संस्था पुनः स्थापित हुनु पर्यो, होइन?
यो हामीले उठाएको माग हो र यो मागको निर्णय नेपाली जनताले गर्ने हो।
तर तपाईँहरूले राष्ट्रियताको व्याख्या यी दुईवटा मुद्दासँग जोडेर गर्नुहुन्छ नि।
94% जनताको भावना, आकाङ्क्षा र त्यसको बलमा टिकेको यो राष्ट्रको चाहिँ जुन पहिचान हो, यसलाई चाहिँ अनायास रूपमा चाहिँ समाप्त पार्न खोज्यो भनेदेखि निश्चित रूपमा नेपाली जनताले त्यो कुरालाई स्वीकार्दैन।
अब त्यसो हो भने पुष्पकमल दाहाल र तपाईँका पार्टी अध्यक्ष कमल थापाको गठजोडका कारण मुलुक फेरि हिन्दू धर्म सापेक्ष राष्ट्र बन्न सक्छ
तपाईँले हिजोको मात्रै शपथ ग्रहण कार्यक्रममा देख्नुभयो होला ठाकुरजी, नन्दबहादुर पुनले दौरो सुरुवाल लाएर, कालो टोपी लाएर उहाँले शपथ ग्रहण लिनुभयो है। उहाँहरू अहिलेसम्म दौरो सुरुवाल लाएर सदनमा उपस्थिति भएको कुनै नजिर छैन, तर परिवर्तन हुनुभयो नि त। हेर्नुहोस् न, त्यसबाट पनि सङ्केत त देखियो नि।
भनेपछि राप्रपा नेपालले एकीकृत माओवादीलाई परिवर्तन बनाउँदैछ, गराउँदैछ र राप्रपा नेपालका मुद्दातिर आकर्षित गर्दैछ, हो
निश्चित रूपमा यो देशका जनताको माग त्यही हो र उहाँहरूले दौरो सुरुवाललाई सम्मान गर्नु भनेको यो देशको पहिचान हो। आउनुभयो नि त बिस्तारो बिस्तारै आउनुभयो।
होइन भने अब मुलुकमा राजतन्त्र पुनर्स्थापित हुन्छ कि क्या हो
अब यो कुरा चाहिँ के भनेदेखि राप्रपा नेपालले स्थापित गर्ने होइन ठाकुरजी, यो होइन, यो नेपाली
पुष्पकमल दाहालले? तर फेरि पनि दाहाल र थापाको भेट भएको छ, अब सजिलो छ भन्ने हो कि?
जनताले यो राष्ट्र बनाउनु पर्छ भन्ने प्रतिबद्धता राखेर, राष्ट्रवादी सोचलाई बलियो बनाउनुपर्छ भन्ने उद्देश्य राखेर प्रचण्डजी राजनीतिक क्षेत्रमा आउनुभएको हो र यो मुलुकको समृद्धि चाहने हो भने
कहिलेदेखि तपाईँलाई त्यस्तो लाग्यो?
मलाई यसपालि उहाँले चाहिँ जुन ढङ्गबाट प्रस्तुत हुनुभयो यो नाकाबन्दी पछि उहाँका विचारहरू जुन कुरा मैले सुने त्यसपछि उहाँ आफू परिवर्तन भएको कुरा मलाई अनुभव भएको छ।
तपाईँहरूलाई अलिक भाग ठुलो दिएर त्यस्तो लाग्यो त होइन?
किनभने होइन, यो भाग त उहाँहरूले दिएको होइन, यो आवश्यकताले ल्याएको चिज भयो। हामीलाई नदिँदाखेरि पनि हामी त प्रतिपक्षमै बस्छौँ, तपाईँहरू तिनटै दल मिलेर बस्नुहोस्। मैले त भनेको थिएँ, उहाँहरूलाई आग्रह गरेँ कि काङ्ग्रेस, एमाले, माओवादी यति लामो समयदेखि तपाईँहरू सङ्घर्ष गरेर आउनुभयो, संविधान निर्माण गर्ने, जनताको संविधान, प्रजातान्त्रिक संविधान, लोकतान्त्रिक संविधान, जे जे भनेको भए पनि संविधान मुलुकमा दिनको निमित्त तपाईँहरू तिनटाको शक्तिको एउटा ठुलो महत्त्वपूर्ण भूमिका छ। तर संविधान निर्माण मात्रै गरेर तपाईँहरूको दायित्व पुरा हुँदैन, यसलाई कार्यान्वयन गर्नुपर्छ। अहिले देशमा चाहिँ जटिल समस्याहरू छ, भूकम्पले छ्यात बिछ्यात पारेर को अवस्था मुलुक छ, अर्कोतिर तराई आन्दोलनबाट चाहिँ मुलुक आक्रान्त भएको छ, भारतको चाहिँ अघोषित नाकाबन्दीबाट चाहिँ कष्टकर जीवन नेपाली जनताले बेहोर्नु परेको छ। घरका हरेक घरमा चुलो बन्द हुन थालेको छ। आज होटलका रेस्टुरेन्टहरू सबै बन्द भएका छन्। यस्तो जटिल परिस्थितिमा तपाईँहरू तिनवटा एक ठाउँमा बस्नुहोस्, अझै चाहिँ 5-7 वर्ष यो मुलुकलाई, यो संविधानलाई कार्यान्वयन गरेर अनि बरु आफ्नो बाटो लिनुहोला। हामी प्रतिपक्षमा बसेर एउटा जिम्मेदार प्रतिपक्षको हैसियतले हामी प्रस्तुत हुन्छौँ भनेर हामीले आग्रह गरेका थियौँ। हामी त कुनै सत्ताको निमित्त लोभ लालच देखाएको हुँदै होइन।
त्यसो भने केपी शर्मा ओलीले डाक्नुभयो कि पुष्पकमल दाहालले डाक्नुभयो तपाईँहरूलाई?
हामीलाई दुइटैले आग्रह गर्नुभयो। हामीले उहाँहरूले के भन्नुभयो भने होइन, तपाईँहरू प्रतिपक्षमा बस्ने होइन, हामी तिनवटा मात्रै होइन चारवटै दल सँगै बसेर सँगै लिएर जाउँ र यो मुलुकलाई चाहिँ एउटा।
अब यो अलिकति विशेष गरी एकीकृत माओवादी आबद्ध कार्यकर्ताका लागि चासोको विषय हुनसक्छ।
हजुर
पुष्पकमल दाहालले कमल थापालाई देखेपछि ढुङ्गा हान्नुपर्छ भन्न सिकाउनु भयो नि त पहिला, होइन?
हजुर हो,
तपाईँहरूले त्यसको पीडा खेप्नुभयो।
खेपेकै हो,
तर अहिले चाहिँ उहाँहरूको समर्थनमा हाम्रा नेता, हाम्रा पूर्व लडाकु उपराष्ट्रपति बन्नुपर्छ भन्ने उहाँलाई लाग्यो। तपाईँहरूलाई चाहिँ उपराष्ट्रपतिको समर्थक बस्नका लागि माओवादीले नै आग्रह गरे होला नि,
माओवादीले नै आग्रह गरे।
कसरी गर्नुभयो त्यो केपी शर्मा?
होइन, मैले निवेदन गरिहालेँ, तपाईँले भनिहाल्नुभयो ठाकुरजी, उहाँहरूले हानेको ढुङ्गाको जुन चोट थियो हामीलाई, त्यो साह्रै पीडा पूर्ण रूपको चोट थियो।
अनि भन्दा पनि उहाँ
तर त्यो चोट हामीले विभिन्न औषधि लाएर त्यो खाटा बस्यौँ है। र उहाँहरूलाई पनि पश्चाताप गर्छ, हामीले बडो गल्ती गरेछौँ, यो यसरी यति नराम्रो चोट पुग्ने गरी त हान्नु हुँदैन थियो भन्ने चाहिँ उहाँहरूले त्यो आत्मसात गर्नुभयो। त्यसले गर्दाखेरि नन्दबहादुर पुनको समर्थनमा बस्नुको निमित्त हामीले पनि अलिकति प्रेरणा।
अहिले त तपाईँलाई आफ्ना नेता कमल थापा भन्दा पुष्पकमल दाहाल राम्रा लाग्छन् कि क्या हो?
पुष्पकमल दाहाल राम्रो नराम्रो भन्ने भन्दा पनि गुण र दोषको आधारमा मूल्याङ्कन गर्नुपर्छ ठाकुरजी, होइन? अब कुनै ठाउँमा घटनाक्रमले चाहिँ त्यस्तो परिस्थिति पनि निर्माण हुन्छ। अहिले तात्कालीन देखिएको र उहाँले प्रस्तुत गरेको जुन एउटा अडान छ होइन, त्यो कति दिनसम्म उहाँ टिक्नुहुन्छ त्यो हेर्न बाँकी छ।
तपाईँलाई विश्वास छैन?
घटनालाई भइसकेपछिको त्यसको परिणामलाई हेरेर विश्वास गर्नुपर्ने हुन्छ। मैले जे कुरो बोलिराखेको छु यो मैले मेरो व्यवहारमा चाहिँ त्यसलाई परिणत गर्न सकिनँ भने त भोलि तपाईँकै नजरमा दिलनाथ गिरी फटा हुन्छ नि। त्यसो हुँदाखेरि यो त नेपाली जनताले हेरिरहेको छन्, वाच गरिरहेको छ।
तपाईँले नन्दबहादुर पुनलाई समर्थन गर्दा हस्ताक्षर गरिरहँदा तपाईँको मनमा के कुरा थिए?
हजुर, मलाई एउटा कुरामा चाहिँ के एउटा गर्व लाग्यो भने एउटा नन्दबहादुर पुन जस्तो व्यक्तित्व जसको नेतृत्वमा 17,000 मान्छे मार्ने र मराउने काम भएको थियो,
उहाँलाई म उपराष्ट्रपति बनाउँदैछु।
म उहाँलाई उपराष्ट्रपति बनाउँदैछु।
त्यहीँभित्र शिक्षक मारिएका थिए, किसान मारिएका थिए।
अब धेरै मारिएका थिए। मैले के कुराले सिग्नेचर गर्दा गर्दै मेरो मनमा आयो भने त्यस्तो गलत बाटोमा गएर यो मुलुकलाई एउटा ध्वस्त बनाउने नेतृत्व गर्ने मान्छे अब म सही बाटोमा म आउँछु र म यो देशलाई निर्माण गर्छु, नेपाली जनतालाई साथ र सहयोग गर्छु, एउटा चाहिँ यो मुलुकलाई चाहिँ सबै नेपालीले गर्व गर्ने एउटा स्थितिमा चाहिँ म आफ्नो सर्भिस दिन्छु, म एउटा सुध्रिएँ, अब म एउटा स्वरात्मक रूपमा चाहिँ एउटा नेपालमा म नाम कमाउँछु भनेर त्यो मान्छे परिवर्तन भएर आउँदाखेरि मलाई निकै ठुलो गर्वको अनुभव पनि भयो।
तपाईँले हस्ताक्षर गर्दैमा परिवर्तन भए भन्ने तपाईँ यति धेरै त्यो विश्वस्त हुनुका कारण के?
हिजो हानेको खुकुरीको चोट अचानकलाई थाहा छ है, त्यो अचानकको रूपमा हिजो हामी थियौँ, त्यो चोट पाउने त हामी हौँ नि त। आज त्यो चोट हान्नु गलत थियो भनेर भनिसकेपछि हामीले त्यो कुरालाई त कमसेकम सकारात्मक रूपमा त लिनु पर्यो नि।
सबै कुरा बोल्नुभयो,
सबै कुरा बोल्यौँ न, यो गलत बाटो छोडेकोमा चाहिँ खुसी भइरहेछ, तर परिणाम हेर्न बाँकी छ, परिणाम कस्तो आउँछ। तर एउटा कुरो उहाँले हिजो गलत गरिसक्नु भएको छ मेरो आफ्नो नजरमा, शपथ खाँदाखेरि ईश्वरको नाम छोड्नुभयो है, शहीदको नाम भनेर भन्नुभएको छ।
तपाईँले बडो सुध्रिए भनेर यत्रो बखान गाउनु हुन्छ।
म त्यही भन्दैछु, अब मान्छे एकैचोटि सबै कुरो जन्मिने बित्तिकै मान्छे मेच्योर नहोला, बुढो नहोला नि त, त्यो हुनलाई त टाइम लाग्ला नि त ठाकुरजी।
लेखेर दिएको चिज खर पढ्ने चिजमा त त्यत्रो तपाईँकै भाषामा बेइमानी भयो होइन?
अब त्यहाँनेरि संविधानको अपमान भएको छ,
संविधानको अपमान भने त बेइमान हो देशका लागि।
बेइमानी हो। त्यसो हुँदाखेरि त्यो गल्तीलाई उहाँले सुधार्नुपर्छ मेरो मान्यता। ईश्वर भनेको कुनै पशुपतिनाथभित्र राखेको स्ट्याचु मूर्ति होइन नि,
त्यही त, अब उहाँले के गर्नुपर्छ, के गरेर सुध्रने?
सुध्रिनुपर्छ। जसरी दौरा सुरुवाल लाएर उहाँ नेपाल जनताको चाहिँ जुन राष्ट्रिय पोसाकको जुन मान्यतामा उहाँ उपस्थित हुनुभयो, अब संविधानलाई जुन ढङ्गबाट त्रुटिपूर्ण रूपमा उहाँले चाहिँ गलत गर्नुभयो, अब उपरान्त त्यसबाट हुने क्षतिबाट जोगाउनको लागि उहाँले आफूलाई सुध्रेर आउनुपर्छ।
त फेरि तपाईँलाई डर छ, मैले समर्थन गरेर उपराष्ट्रपति बनाएको व्यक्ति सुरुमै एउटा शब्दमाथि यो ढङ्गको व्यवहार गर्न पुगेका छन्, भोलिका दिनमा के गर्लान् भन्ने चिन्ता जागिसक्यो।
आफूलाई एउटा मास्टरले विद्यार्थीलाई पढाउँदाखेरि पहिलोचोटि पढाउँदा उसले बुझेन भने दोस्रोचोटि पढाइसकेपछि बुझ्यो भने त त्यसले दोस्रोचोटि टाइम लिएको त राम्रै भयो नि त। त्यस्तै किसिमको पहिलोचोटि उहाँले गल्ती गर्नु र दोस्रोचोटि लिँदाखेरि डिस्टिङसन ल्याउन सक्नु होला, उहाँमा परिवर्तन त्यो किसिमको आउला। उहाँले भनिसक्नु भएको छ म चाहिँ अब कुनै दलमा पनि छुइनँ, दलभन्दा माथि रहेँ, आफ्नो दलका विभिन्न जिम्मेदारीबाट उहाँ हटिसक्नु भएको छ। भनेपछि अब उहाँले दिनुपर्ने कुरामा हामीले धेरै शङ्का नगरौँ, उहाँ सुध्रिएर आउनुहुन्छ। उहाँहरूले चाहिँ अब नयाँ मिसन भनेको चाहिँ राष्ट्रको निर्माण हो, समृद्ध राष्ट्र बनाउने हो, शान्तिपूर्ण यो मुलुकलाई स्थापित गर्ने हो।
त्यसका लागि अत्यन्तै ठुलो मन्त्रीमण्डल बनाउने, सक्दो धेरै उप प्रधानमन्त्री पनि बनाउने, सचिवालय सदस्य पनि सक्दो धेरै बनाउने, अनि देश बन्ने होला।
त्यो गलत बाटो हो। अबको सरकार कस्तो हुने भन्दाखेरि सानो, चुस्त, क्षमतावान व्यक्तिहरूको एउटा क्याबिनेट बन्नुपर्छ।
होइन, अबको भन्नु हो तपाईँले, अहिले नै छैन त। तपाईँका नेता उप प्रधानमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यही मन्त्रीमण्डल विस्तार गरिँदैछ र निकै ठुलो बनाइँदैछ।
अब यो एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने यसमा केही सुधार गर्नुपर्ने आवश्यकता छ। तात्कालीन यो एउटा समीकरणको चाहिँ सरकार हो र अहिले मात्रै केपीजीको
समीकरण भनेको चाहिँ मिली भगत गर्ने, मिली मतोमा खाने, नागरिकले बुझ्ने भाषा नि।
मिलीभगतको छ, तर विगतको त्यो चाहिँ त्यसलाई रोक्न सक्नुपर्छ। अहिले मैले भनिहालेँ नि, अहिलेको सरकारको चुनौती भनेको चाहिँ नि मुलुक अत्यन्तै जटिल परिस्थितिमा छ। भूकम्पको समस्या, तराईको समस्या, नाकाबन्दीको समस्या र त्योभन्दा विगतका अरू हाम्रा समस्या।
जसरी हठात एकीकृत माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको मिलन भयो र नेपाली राजनीतिमा एक किसिमको आश्चर्य जस्तो पनि लाग्यो, हुन त त्यहाँ एमाले पनि छ।
हजुर हजुर।
यस्तै चमत्कारिक कुनै राजनीतिक घटना होला मुलुकमा?
अब सबभन्दा ठुलो कुरो चाहिँ ठाकुरजी के छ भनेदेखि मुलुकका समस्यालाई उहाँहरूले चाहिँ नि आत्मसात गर्नु पर्यो। त्यो समस्यालाई समाधान गर्ने प्रतिबद्धता राखेर उदाहरण बन्न सक्नु पर्यो उहाँहरू जो सरकारमा हुनुहुन्छ, जो सरकारमा जानुहुन्छ।
माओवादी सुध्रेर हाम्रा मुद्दातिर आइसक्यो भन्दै हुनुहुन्छ। पुष्पकमल दाहाल र पूर्व राजा ज्ञानेन्द्रको भेट भइरहनु सामान्य हो पनि भन्दै हुनुहुन्छ।
हजुर।
कतै राजतन्त्र पुनर्स्थापनाका लागि एकीकृत माओवादीले नै बहस चलाइदियो भने त्यसलाई आश्चर्य नमाने हुने दिन आउँछ क्या?
अनि उहाँहरू असफल हुनुभयो भनेदेखि त यो स्वाभाविक रूपमा अर्को गन्तव्य भनेको त संवैधानिक राजतन्त्रको बाटै हो नि। त्यो बाटोलाई चाहिँ रोक्नको लागि त जनताको चाहनालाई परिपूर्ति गर्नु पर्यो नि त। गणतन्त्रमा जे कुरा उहाँहरूले सपना वितरण गरेको छ 12 वर्षमा चाहिँ
अब पुष्पकमल दाहाललाई सफल बनाउने कि असफल बनाउने त?
पुष्पकमल दाहाल,
अहिले त एउटा सारथी कमल थापा हो है उहाँको।
मैले ठाकुरजी पुष्पकमल दाहाल सफल बन्ने हो कि कमल थापा बन्ने भन्दा पनि यो राष्ट्रलाई सफल बनाउने कि असफल बनाउने, यो मूल मुद्दा भनेको यो हो।
तपाईँहरूले यो बेला पुष्पकमल दाहाललाई सफल बनाउने कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई सफल बनाउने?
पुष्पकमल दाहाल, कमल थापा, केपी शर्मा ओली, राजा ज्ञानेन्द्र सबै मिलेर सबै अटाउन सक्ने अवस्थाबाट मुलुकलाई अगाडि लैजानुपर्छ र एउटा समृद्ध राष्ट्र।
त्यो अवस्थाबाट मुलुक अगाडि हिँड्दैछ हो।
अब लगभग यो जुन प्रतिबद्धता अहिलेको सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीले जुन नेतृत्व गर्नुभएको छ, यो नेतृत्व यदि सक्सेस हुन सकेन भने यसको विकल्प भनेको संवैधानिक राज संस्था नै हुन्छ।
दिलनाथ गिरीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद छ ठाकुरजी।
आदरणीय दर्शकवृन्द, मुलुकमा चरम गणतन्त्रवादी कम्युनिस्ट र चरम राजतन्त्रवादी पार्टीको मिलन भएको छ। यो मिलन लेनदेनका लागि मात्रै हो अथवा सिङ्गो मुलुकको लागि पनि हो? कति स्वार्थपूर्ण छ त यो मिलन? हामी यो विषयमाथि केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक दिलनाथ गिरीसँग छलफल गर्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।